Guys, welcome to DRR technical च्यानलमा। आज पनि हामी फेरि अर्को भिडियो लिएर आएका छौँ। त्यो भिडियो पनि हेर्न चाहिँ नभुल्नुहोला। त्यो नभुल्नको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुपर्छ र त्यही भएर सब्सक्राइब गरेर सँगै भएको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा राखिदिनु होला। अब हामी चाहिँ सिधा ढिला नगरिकन हामी चाहिँ के विषय हो भन्ने बारेमा भन्छौँ। आज हामीले चाहिँ के लिएका छौँ भने फेसबुक फलोवर कसरी सो गराउने त। सिधा हामी फेसबुकमा जान्छौँ। फेसबुकमा जानुभन्दा पहिला एउटा लाइक चाहिँ गरिदिनु होला। हामी चाहिँ अब फेसबुकमा जान्छौँ। यसरी यो फेसबुकमा जान्छौँ। अब हामीले यसरी फेसबुकलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हामीले चाहिँ अब हाम्रोमा चाहिँ अहिले के हुन्छ भने फलो कुनै पनि देखाएको हुँदैन। यसरी मेरोमा चाहिँ केही पनि देखाएको छैन, फलोवर सलोवर देखाएको छैन। अब चाहिँ हामीले फलो सेटिङ बनाउँछौँ। पहिला प्रथम आफ्नो जन्म चाहिँ 18 वर्षभन्दा माथिको राख्नुपर्छ फलोवर बनाउनुको लागि। र अब चाहिँ हामी फलोवर बनाउनुको लागि 18 वर्षभन्दा माथि राख्नुपर्छ भन्ने थाहा पाइसकेपछि अब चाहिँ हामी सिधा बाहिर निस्कन्छौँ र सिधा अब चाहिँ हामी चाहिँ देखाइएको तिनवटा डटमा क्लिक गर्छौँ। अब हामी क्लिक गरिसकेपछि हामीलाई तल देखाएको छ, यो देखाइएको छ सेटिङ टु एन्ड प्राइभेसी, अनि हामी त्यसमा क्लिक गर्छौँ। र साथै देखाएको यहाँनिर सेटिङ, अब हामी चाहिँ त्यता सेटिङमा क्लिक गर्छौँ। सेटिङमा क्लिक गरिसकेपछि तपाईँहरूलाई कुनै यस्तो किसिमको धेरै सेटिङहरू देखाउँछ। हामी चाहिँ अब सिधा जान्छौँ केमा त, फलोवर एन्ड पब्लिक भन्ने यहाँनिर देखाइएको छ। हामी चाहिँ त्यसमा क्लिक गर्छौँ। हामीले यसरी त्यसमा क्लिक गरिसकेपछि कुनै हामीलाई यस्तो इन्टरफेस देखाउँछ। पहिला प्रथम हामीहरूकोमा के हुन्छ भनेपछि यसरी सबै फ्रेन्ड फ्रेन्डमा हुन्छ र हामीले यिनीहरूलाई के गर्नु पर्दैन, अललाई पब्लिक, यसलाई पनि पब्लिक, अनि तल पनि पब्लिक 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 गर्दै जानुपर्छ। र यो चाहिँ कन्ट्याक्ट रेनिङ भन्नेलाई चाहिँ हामीले अलरेडी अफमा राख्नुपर्छ। यति गरिसकेपछि हाम्रो चाहिँ अब बाहिर आउँछौँ। यसरी बाहिर आएपछि अनि अर्को सेटिङ भनेको के हो भनेपछि हाम्रो चाहिँ यो how people can find and contact you भन्ने छ, त्योमा चाहिँ क्लिक गर्छौँ। योमा क्लिक गरिसकेपछि हामीलाई के हुन्छ भनेपछि यहाँ who can send your friend request भनेको छ। यसलाई चाहिँ हामीले चाहिँ एभ्री वानमा चाहिँ राख्दैनौँ, किनकि यो चाहिँ हामीले मात्रै त हेर्ने हो, त्यही भएर फ्रेन्ड टु फ्रेन्डमा राख्छौँ। यसरी फ्रेन्ड टु फ्रेन्डमा राखिसकेपछि हाम्रो चाहिँ अब सो भयो कि नै भनेर हामीले चाहिँ हेर्नको लागि चाहिँ हामी डाइरेक्ट हाम्रो प्रोफाइलमा जान्छौँ र हाम्रो प्रोफाइलमा जान्छौँ र यसरी प्रोफाइलमा जान्छौँ। अब प्रोफाइलमा आइसकेपछि हामीले चाहिँ यसरी एडिट प्रोफाइलमा क्लिक गर्छौँ। एडिट प्रोफाइलमा क्लिक गरिसकेपछि अब चाहिँ हामीलाई चाहिँ प्रोफाइल एडिट गर्ने भनेछ र यहाँ चाहिँ अब हामी चाहिँ फेरि के गर्छौँ त, फेरि एडिटमा क्लिक गर्छौँ। यसरी एडिटमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ तल स्क्रल डाउन गर्दै जाँदाखेरि हाम्रो चाहिँ यसरी के देखाएको हुन्छ त, तल फलोवर र फलोवर देखाएको हुन्छ भने हामीले यसरीमा टिक लगायो भने यसरी टिक, यसरी सेभ गरिदियो भने हाम्रो चाहिँ यहाँनिर फलोवर पिपुल भन्ने सातवटा पिपुल देखाइसक्यो। सो गाइज, यही हो, सिम्पल हुन्छ हामीलाई फलोवर देखाउने। र अब चाहिँ हामीले चाहिँ बाहिर सो चाहिँ कसरी अब फलोवरको आइकन सो गर्ने भन्ने पनि विषयमा कुरा हुन्छ। र हामीले चाहिँ त्यो सो गर्नको लागि हामीले चाहिँ यसरी यो तिनवटा डटमा जाने, तिनवटा डटमा गइसकेपछि यसरी क्लिक गरिसकेपछि हामीले चाहिँ माथि भ्यू एज भन्ने देखाएको छ, हामीले चाहिँ त्यसमा गएर यसरी क्लिक गर्छौँ। यसरी क्लिक गरिसकेपछि हाम्रो चाहिँ अटोमेटिक यता अब हामीलाई यसरी सो चाहिँ के भइसक्यो त, फलोको आइकन सो भइसक्यो, केही गर्नु पर्दैन, यति नै हो। र अब चाहिँ हामीले चाहिँ अनि कोही कोही कसैले अब हामीलाई चाहिँ फलोवर सो नगर्ने बट हामी चाहिँ ओन्ली फेसबुक मात्र चलाउने भनेपछि हामीले चाहिँ अनि त्यही उही सेटिङमा गएर फ्रेन्ड टु फ्रेन्ड मात्र गरिदियो भने हाम्रो चाहिँ सेटिङ फुलफिल अनि फेरि फेसबुक फ्रेन्ड बनाउनु देखाइन्छ। र गाइज यति नै हो। यति गरिसकेपछि तपाईँको फेसबुक फलोवरहरू देखिन्छ। र फेसबुक फलोवर कसरी बढाउने भन्ने विषयमा भिडियो हेर्न चाहनुहुन्छ भने म अर्को पक्कै पनि भिडियो ल्याउनेछु। अब जाँदा जाँदै के भन्न चाहन्छु भने अब एक लाइक अनि सब्सक्राइब र सँगै भएको बेल आइकनलाई अल नोटिफिकेसन राखिदिनु होला र यति भन्दै म बिदा हुन्छु। धन्यवाद।